नमस्कार, निजगढ.कमको अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। बारामा प्रहरीले ठूलो मात्रामा गाँजा खेती नष्ट गरेको छ। जिल्लाका विभिन्न स्थानमा छापा मारेर गाँजा खेती नष्ट गर्ने जिल्ला प्रहरी कार्यालयले 24 गतेदेखि 7 दिने अभियान नै चलाएको हो। अभियानकै क्रममा प्रहरीले पूर्वी बाराको निजगढ नगरपालिकामा व्यावसायिक रूपमा लगाइएको गाँजा खेती नष्ट गरेको छ।
आज हामी जिल्ला प्रहरी कार्यालय 12 मातहतका युनिटहरू विशेष गरेर निजगढ टोली चाहिँ अवैध गाँजा खेती फडानी अभियान छौँ। वडा नम्बर कति छ? 13। कुन गाउँ है? डम्बरपुर। र यो एरियामा चाहिँ हामी अभियानमा छौँ। यसरी फडानी कार्य अब सुरु भएको छ। हामी क्रमिक रूपमा अगाडि बढाउँछौँ। यो चाहिँ नि यस्ता यसको मोनिटरिङ गर्ने, हेर्ने, यसलाई नष्ट गर्ने काम।
निजगढ नगरपालिका स्थित डम्बरपुर, रतनपुर र भक्तलालमा करिब 5 बिघामा लगाइएको लागु पदार्थ गाँजा प्रहरीले नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक राजकुमार वैदवारको नेतृत्वमा खटिएको प्रहरी टोलीले गाँजा फडानी पश्चात जलाएर नष्ट गरेको छ।
त्यो बिक्री थियो नि एकजना।
मकैबारीमा गरिएको व्यावसायिक गाँजा खेती प्रहरीले फडानी गरेको हो। प्रहरीका अनुसार त्यस क्षेत्रमा केही वर्ष यता स्थानीयले व्यावसायिक रूपमा नै गाँजा खेती गर्दै आएका थिए। मकैबारीमा रोपिएका गाँजा नष्ट गर्न बाराका उपरीक्षक राजकुमार वैदवारे त्यस क्षेत्रमा प्रहरी परिचालन गरी गाँजा फडानी र नष्ट गरिएको बताए। प्रहरीले पछिल्लो समय लागु औषध नियन्त्रणमा विशेष अपरेसन सञ्चालन गर्दै आइरहेको छ। गाँजा खेती गर्ने र घर अगाडि पाइएमा कारबाही गरिने चेतावनी समेत दिएको निरीक्षक रायले बताए। वर्षौंदेखि गाँजा खेती हुने र ठूलो परिमाणमा उत्पादन हुने यस जिल्लामा तस्करको समेत ठूलो चलखेल हुने गर्थ्यो। गाँजा नष्ट गर्न इलाका प्रहरी कार्यालय निजगढबाट 13 जना र जिल्ला प्रहरी कार्यालयबाट 40 जना प्रहरी टोली खटिएको इलाका प्रहरी कार्यालय निजगढका प्रमुख एवं प्रहरी निरीक्षक दीपक रायले बताए।
स्थानीयले गाँजा आम्दानीको स्रोतको रूपमा लिएको र नष्ट गर्दा पीडा महसुस गरे पनि यो खेतीले दीर्घकालीन रूपमै उनीहरूकै सन्तानका लागि घातक हुने प्रहरीको भनाइ छ। आम्दानीका अन्य उपाय अपनाउन खेती गर्ने किसानलाई प्रहरीले आग्रह गरेको छ। गाँजा खेती भने धेरै वर्ष पहिलेदेखि हुने गरेको र जिल्लाबाट वर्षेनी 20 लाख बढीको गाँजा निर्यात हुने गरेको प्रहरीको अनुमान छ। निजगढ टिभीका लागि सागर घोरसाइने, निजगढ।